साथी हो, गुड मर्निङ, नमस्कार सबैजनालाई। आज हाम्रो घरमा दही चिउरा खाने कार्यक्रम भइरहेछ। हजुरहरूको घरमा पनि खाने कार्यक्रम होला, व्यवस्था सबैको होला है। अब असारको 15 गते चाहिँ सबै देश विदेश हुनेहरूले चाहिँ दही चिउरा खानु होला। हामी पनि खानलाई रेडी गरिसक्यौँ है त साथी हो। ए सबैजना
2082 सालको असार 15को हो खिर।
2082 सालको मेरो बुढाले भने के 2082 साल
परम्परा अनुसार 2082 सालको चाहिँ असार 15को दही चिउरा खाने त्यो कार्यक्रम मिलाउँदैछौँ। यो खानुपर्छ, आफ्नो परम्परालाई छोड्नु हुँदैन। यो दही चिउरा असार 15 साउन 15 खिर भनेको एउटा पहिल्यैदेखि चलिआएको रीतिथिति चलन चल्ती हो। यो खाएपछि आज गति पर्छ रे, यस्तो हो।
ए हो र?
हो नि, किन होइन?
हैट हैट हैट, त्यस्तो नि हुन्छ र गति पऱ्यो भने त।
ल यसरी खानुपर्छ, समय अनुसारको खानुपर्छ, आफ्नो परम्परालाई तोड्नु हुँदैन, छोड्नु हुँदैन।
सेतै फुल्या बुढाले भने मान्नै पर्यो। ल त साथी हो, यही हो हाम्रो दही चिउरा खानेवालामा छ।
ल साथी,
अब कोही दही नखाने मान्छे है। ल भगवान् शरणम। अब दही चिउरा खान लागेको मेरो नानीहरू ल है,
के असार 15 आज हाम्रो दही चुराको कार्यक्रम भइरहेको
ल भन नानी उचाल।
2082 सालको असार 15को दही चिउरा।
छ। दही चुरा अनि यसमा मेवा, दही, केरा, फुरन्दा र चिउरा र दहीको टिका लगाउने है सबैले।
पहिला दहीको टिका लाउने, दहीको टिका लाउने, यी दहीको टिका लाउने है पहिला हो।
ल दहीको चिउरा टिका लाउ ल।
ल चिउरा खाऊ,
आज के हुँदैछ यहाँ? ल छोरी टिका लाऊ पहिले, कानाजीलाई सम्झ्यौ। ल तिमीले काना पालेछ नि त।
यो एउटा परम्परा हो, गति पर्छ रे।
ल जय होस् कानाजीको जय होस्, जय हो असार 15को जय होस्।
जय होस्। ल खाए है असार 15को
ल सुरु गऱ्यो है त।
ल ल ल ल सुरु है त सुरु। हामी त खान थालेको है साथी हो। ल हजुरहरू नि खानुभयो होला, खानु भएको छैन खानुहोस्। ए हामी त भट्टाभट्टी असारको 15 गते दही चिउरा खाने,
असारको 15 दही चुरा खाने
साउनको 15 खिर, असारको 15 दही चिउरा खाने, साउनको 15 खिर। मेरो छोरीको एससी भएको ल, मेरो नातिनी हो,
एसीमा ए प्लस आएको, ए प्लस, कङ्ग्रेचुलेसन।
मेरो नातिनीको त्यो मलाई त धेरै खुसी लागेको छ,
ल
खुसी लागेको छ। म त ह्याप्पी छु, ह्याप्पी असार 15 गते, ह्याप्पी असार 15 गते। ए
अन्त दही खाने भनेर चाहिँ खाइरहेको छ।
खान्छ नि, किन नखाने हौ?
Meanwhile.
नमस्ते गाइज, नमस्ते साथी हो। आज हामी तलतिर चाहिँ हाम्रो खानपिन यस्तै दही चिउरा भयो, भान्सामा खाँदै हुनुहुन्छ। अब म चाहिँ माथि फुलबारीमा के के भइरहेछ, असार 15 गते हाम्रो कार्यक्रम दही चिउराको भयो। दही चिउरा खाएपछि अब यसो माथितिर फुलबारीतिर हाम्रो यो कौसी खेती के भइरहेछ हेर्नु जानु पर्यो है त साथी हो। साथी हो हेर्दै जानु होला। यता पानीको वर्षा चाहिँ लगातार भइरहेछ है साथी हो। अनि हजुरहरूलाई यो पानीको वर्षा सधैँ मेरो माथि कौसीमा के भइरहेछ हजुरलाई देखाउँदैछु, हजुरहरू पनि हेर्दै जानु होला है। लु त साथी हो हेर्दै जानुहोस् है, यो लगातार वर्षा भइरहेछ। अनि हाम्रो फुलहरू सबै बिगारी दिइसक्यो। हजुरहरूको कस्तो भएको छ है? हाम्रो त सबै बिग्रेर केही हुँदैन, अब पानी परेको परे है। अनि खेतीपाती पनि बिगार्ने भयो सबै है। अर्थको धान चाहिँ होला, खेती चाहिँ नहोला होइन, अरू खेती चाहिँ नहोला होइन। आफ्नो सबै पानीले रातैभरि पानी पर्छ, सबै बिगारिसक्यो। ल हेर्नुहोस् त है साथी हो, यसरी पानी पर्छ हेर्नु, ताल जमेछ, के गर्नु।
बिचरा फुलहरू धन्न बचिरहेको छ के, यस्तो हैरान पारेछ कुटेर। के गर्नु। यो चाहिँ कस्तो राम्रो फुलेको छ, यसको जुनी फिरिया छ। अनि यो पनि राम्रो झामिएको छ करबिरे फुल हो हजुर। यो मेरो के खेती के देखाउनु साथीहरू, यो रातैभरि कुटेर यसलाई बिचरा यो कस्तो राम्रो फुल थियो, यो फुल चाहिँ सबै बिगाऱ्यो। ल यो फुल बिगार्दो रहेछ, यसलाई चाहिँ ओतमा राख्नुपर्ने फुल रहेछ, यो थाहा भएन है। हेर्नु सबै बिगार्दो रहेछ साथी हो। मेरो फुलबारी हेर्नु सबै बिगारेर पानी लगातार परेछ, 2-3 महिना अझै पर्छ रे, पानी नै देखाइरहेछ। यसपालि पानी धेर पर्छ, कतिजनाको हरिबिजोग बनाउने भयो है। के गर्नु, सतर्क रहेर बस्नुपर्छ, हिँड्दाखेरि नि विचार पुर्याएर हिँड्नुपर्छ है। अब चाहिँ साथीभाइ हो, के गर्नु, यही हो संसार यस्तै छ, भारी वर्षा भइरहेछ, के गर्नु साथी हो। यो मेरो ड्रागन फ्रुट चाहिँ हजुर हो, एउटा चाहिँ फुलेछ है यहाँ, यस्तो राम्ररी फुलेछ बिचरा फुलेछ। यो अलि पहिले भएको थियो, मलाई रहर लाएर गरेको यो है। यो चाहिँ कहिले फुल्छ होइन। अनि सिमीहरू चाहिँ पछौटे सिमी लगाएको छु। यो सिमीहरू चाहिँ कतिको हुन्छ, यो पानीले के हुनु देला र होइन। पानी त हदभन्दा माथि नै परिरहेछ, यस्तो विधि परेको त राम्रो त होइन, ठिक्क पर्नु पर्थ्यो। अब के गर्नु, म चाहिँ आकाश देउता भइदिएदेखि म ठिक्कको के अरे पानी पारिदिन्थेँ, के गर्नु, चाहिने बेलामा मात्रै के। ओ साथी हो, फुल त अलिअलि फुलिरहेछ बिचरा, के गर्नु है, पानीले रातभरि कुर्छ, पानी धेर परेर के गर्नु, यस्तै छ साथी हो। खोर्सानी पनि धेरै पानी पऱ्यो भने हुँदैन रहेछ, फुलहरू जम्मै झारिदिँदो रहेछ। साथी हो, तपाईँहरूको के कसो भइरहेछ? मेरो त यस्तै छ है। अब अलिअलि खेतीपाती लगाएको छु, अलिअलि फुलहरू लगाएको छु, हजुरहरूलाई के देखाउँ, यही हो मेरो त। के गर्नु अलिअलि अब यो पनि निख्रियो, अनि यो 3 लट 4 लट खाइसक्यो, अनि अन्तिम अन्तिममा नि भइरहेछ क्या। यो राम्रो हुने रहेछ, यो पिना यो चौलानी पानी नफालेर के अरे 2-3 दिनमा हालिदिनु पर्दो रहेछ। अनि यो फुल चाहिँ फुलिरहँदो रहेछ, भइरहेछ अलिअलि अलिअलि। काँक्रो पनि फल्दैछ यसपालि चाहिँ अलिअलि अलिअलि होइन। यो लहरे बोरी तने बोरी यो अलिअलि भइरहेछ। अब यो काँक्रो पनि फुलेर हेर्नुहोस् माथि ड्रममा गएछ है, के गर्ने भएको छ अलिअलि त। झिँगा टाँसिने ल्याएको, यस्तो झिँगा टाँसिएर बसेको छ ऊ। यसरी पछाडिपट्टि पनि टाँसिएको, अगाडि पनि टाँसिएको, कति हुँदो रहेछ त्यो झिँगाले होला है, केही खेतीहरू हुनु नदिने। अनि अलिअलि त है काँक्रामा यस्तो फुल फुलेको अनुसार त मेरो त कति फल्छ होला भनेर सोचिरहेको छु के। हेर्नु कति फुल फुलेको छ नि यसपालि त। मेरो यही हो कौसीमा खेती भने नि जे भने नि। अनि साथी हो देखाउने नै यही हो हजुरहरूलाई। अनि साथी झिँगा टाँसेको हेर्नु न यहाँ, मेरो तनी बोरी भइरहेछ अलिअलि। यो चाहिँ मेरो मल मात्रै खाने होला, यसले फल्ला जस्तो लाग्दैन है।
के यो सुन्तला अस्ति 3-7वटा फलेको थियो, एउटा पनि बाँकी छैन, सबै झऱ्यो। के चाहिँ भयो होला यो है? यसलाई के गर्नुपर्ने होला न साथी हो? अनि मेरो यो ठाडो खोर्सानी भन्ने चाहिँ भएको छ है, फुल चाहिँ फुलेको छैन, कहिले फुल्ने हो। यसलाई चाहिँ कटिङ गरे हो मैले, कति दुईचोटि त गरे हो होइन, खोइ फुल्दैन, फुल्नुलाई अलिअलि सुर चाहिँ गरेको छ। पानी आएर के दिनदिनै पानी आएर खेत बगेर कुहिएर जान्छ, के गर्नु। छ्या, यो नि पाक्यो, यसलाई पनि टिप्ने बेला भएर रहेछ है, फल्दो रहेछ, मिठो छ यो साथी हो। यो चाहिँ के भएको, किराले किरा लगाइसकेको चाहिँ। बोरी यता जाँदैछ, भइरहेछ, फुल फुल्नलाई तयारी छ। ए सबै छ तरिका। फुल त राम्रो फुलिरहेछ, डरामको फेदमा सबैमा छ। ल ल हेर्नु त, सँगै भएको यतापट्टिको चाहिँ कमिलाले खाएछ, गार लाएर बसेछ कमिला। कति कमिला लाग्ने है साथी हो। ड्रागन फ्रुटै फुल्दैन हौ, मेरो चाहिँ के भएको हो, यत्रो छिप्पिएर बसेछ, हुँदै हुँदैन, फुल्दै फुल्दैन। यो बोटमा के भएको रहेछ? यो बोटमा चाहिँ फुलिन, अर्कोमा चाहिँ बरु तिनवटा छ। अब चाहिँ साथी हो, म तल मेरो सयपत्री मैले राखेको थियो, के पो छरेको थियो के, कतिको भएछ हेर्नु जानु पर्यो। बारीमा छरेको थियो, बारीमा छरेको चाहिँ राम्रो हुन्छ कि भनेर गरेको हेर्छु है त। अब म हजुरहरूलाई देखाउँछु मेरो, अनि फर्सीहरू मन्टाहरू पनि देखाउने छु। अनि के अरे यो हाम्रो अलिअलि भएको लोकल मकै रोपिदिएको त हेर्नुहोस्, हलक्कै माथि गएर जम्मै जम्मै हावाले पानीले ढालेर केही छैन है साथी हो मेरो त, के गर्ने यस्तै हो। असारको 15 गते चाहिँ यो चाहिँ भित्र राखे भएर राम्रो भएको, भित्र भन्दाखेरि के को भित्र हुनु, अलिकति पानीभन्दा पानी नभेट्ने ठाउँमा राखेर अलि राम्रो भएको, नत्र सबै बिगाऱ्यो। अलिअलि पानीले भेटेपछि त गइ पो हाल्छ त। हेर्नुहोस्, यो फुल्दा चाहिँ अब हामी एकदम रेडी बस्नुपर्छ, भित्र लगाएर राख्नु पर्यो है। अनि पूजा आजा गर्नु पर्यो। ब्रह्मकमल रिसा हो क्या हो, हामीले कहिल्यै देख्नु पाएन फुलेको। अब यो फुल्दा चाहिँ त्यसै गर्नु पर्यो। मैले अस्ति बेर्न राखेको थियो है, हजुरहरूले त्यो देखाउने नै छु है त। अस्ति कस्तो भएछ सर्ट भिडियोमा मैले राखेको थिएँ नि, मैले के अरे छरेको, हजुरहरू हेर्नुहोस् है त। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यी यस्तो भयो, यी यस्तो भयो मेरो बेर्ना, यस्तो राम्रो भएछ। ल अब सर र र र र र र रोपिदिनुपर्छ। हेर किरा लागेको फेरि यो झुसीले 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 झुसीले, हेर्नु त यहाँ झुसीले लागेको, यो झुसीले हो, यो झुसीले खाँदो रहेछ कि, के गर्ने होला यसलाई। छ्या, यत्रो छ है साथी हो, भयो मेरो, मैले यहाँ छरिदिएको थियो। अब असार 15 गते भयो। अब यो अलिकति हुर्किएपछि यसलाई मकैबारी नहोला जस्तो छ। यो मकैबारी मकै झिकेर यो रोपिदिनु पर्ला जस्तो छ यसपालि। के गर्नु है, हेर्दै जानुहोस्। फर्सीको मन्टा पनि हुँदैछ है, हुँदैछ हुँदैछ हुँदैछ। मकै यस्तो अग्लो, ल हेर्नुहोस्, यो मकै हुने खालको मकै होइन, यो नहुने मकै हो, यो फल्ने मकै होइन। यो लोकल मकै चाहिँ छिट्टो रोप्नुपर्ने रहेछ है साथी हो। यो ढिलो रोपे मकै चाहिँ ह्वात्तै आउँदो रहेछ, नफल्दो रहेछ। ल यस्तो यस्तो गतिको छ। यो खेती गरेर खेती गर्ने मान्छेहरूलाई चाहिँ कहिले उँभो लाग्दैन भने हो नि, के गर्नु, के हाल्ने होला। ल हेर्नु त, घोका त लाग्छ फोर्सो, हेर्नुहोस् के हो यस्तो, कति अग्लो त नि, कति अग्लो हेर्नु, आकाश छुने आकाशे मकै। ल मेरो मकै हेर्नुहोस् है, आकाशे मकै हेर्नुहोस् है साथी है, आकाशे मकै हेर्नुहोस्। बरु त्यसको साटो त मन्टा रोपे भए हुने थियो। यो मकैले गर्दा मेरो चिप्ले भेन्डी नि फलेन। छ्या, कति मल हाल्यो कति मल हाल्यो, अह फलेन। यो बाक्लो नि भएछ तेरिका, फलेको गति यस्तो छ फेरि। ए भगवान्, ल बरु यो फर्सीको मन्टा चाहिँ रोपेको थिएँ, साथीभाइहरूले बाँड्नु त हुन्थ्यो। यो मकै रोपेर बेकार नहोस्। यो मकै आकाशे मकै पो परेछ हौ। यो आकाशे मकै साथीहरूको घर गाउँतिर छै छैन ए साथीहरू, हेर्नुहोस् हाम्रो त यो काठमाडौँमा आकाशे मकै पनि फल्दो रहेछ। ल हेर्नुहोस्, हुँदो रहेछ है यस्तो जाब। मलाई त मन परेन। हो मन्टा चाहिँ रोपे भए त यति राम्रो राम्रो हुँदो रहेछ। ल हेर्नुहोस् त साथी हो, हाम्रो यही हो। यसको नाम थाहा छ साथीहरूलाई? यो त हाम्रोतिर खान्छ नि, यसको फेद जरामा तरुल जस्तो हुन्छ है, मिठो हुन्छ यो। यसलाई हामीले पुष्टकारी भन्छ, गुलियो हुन्छ यो। यसको जरा यस्तो ठुलो ठुलो हुन्छ, फस फस पिठो हुन्छ। ल यो मेरो मकै, यो तालमाल मकै कति अग्लो हेर्नुहोस् है, कति आकाश छुने मकै साथी हो। ल हेर्नुहोस् त मकैको पारा यस्तो छ, यस्तो पो। अब मैले अर्को ठाउँ पनि रोपेको छु, यो पछि रोपेको, यो चाहिँ अलिअलि होला जस्तो छ। खै हुन्छ हुँदैन थाहै छैन यो मकैको पारा, फोहोर पनि भएन। यहाँ नि भइरहेछ सयपत्रीको बिरुवा, अब बिरुवा सार्ने बेला भयो। यस्तो छ, यस्तो छ नि, भइरहेछ आफूलाई पुग्ने। यो मकै यो पनि अग्लै भयो, होचो भनेर ल्याएको हो बिउ। यस्तो छ है, यो चाहिँ घोका लाग्ला जस्तो छ। मेरो मकै बारी हो है साथी हो, मकै बारी यो अर्कै ठाउँको है फेरि। ऊ त्यो चाहिँ किरा लाएर जुटुत्त भएर बसेको छ हेर्नुहोस् त। मलाई तयारी तयारी छ ऊ घोकाहरू रातै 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 लागेको छ। यो चाहिँ मेरो सिस्नो है, यो सिस्नो खाएपछि घुँडा दुखियाहरू यस्तोहरू त ठिक हुन्छ भन्छन्। अब रोग लगाइसकेपछि खाएपछि के गर्नु है, लगाइसकेपछि लाग्यो, कहिले पनि ठिक हुँदैन रहेछ। के गर्ने अब असार 15 गते अब काठमाडौँमा त अब घरै घर छ, धान रोप्ने ठाउँ छैन, अलिअलि बाटोमा मकै रोप्छ। ए यता हेर, यता न, लो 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 लो, कता जाने ल? ओइ ओहो दिदी बहिनी यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ दिदी बहिनी, यहाँ आऊ, यहाँ आऊ त दिदी बहिनी नि आऊ ल। यो दिदी बहिनी है, यो टिङटिङ र मिङमिङ, ल ल ल ल जम्मा हो ल ल ल ल ल ल ल। ढ्याउसीहरू, यो ढ्याउसीहरू, ढ्याउसी, यो ढ्याउसी फेरि हेर्नु, ए झ्याउसी, वा वा, यो के गरेको यो? के गरेको यो? असार 15 गते खेत रोप्ने ठाउँ छैन, अलिअलि भाटोमा मकै रोपेको थिएँ, त्यही पनि पानीले बजाएर केही छैन है साथी हो। आजलाई यति नै मेरो साथीहरू, सबैजनाले हेरिदिनु होला। साथीहरूलाई के के हेर्नु मन लाग्छ है भन्नु होला कमेन्टमा। म जाने छु, देखाउने छु। खेत त छैन साथी हो काठमाडौँमा, अलिअलि भाटोमा रोपिसक्यो। अब के देखाउनु, असारको 15 गते मकैबारी देखाएको छु। ल त साथी हो, बाई। मेरो भिडियो अर्कोचोटि चाहिँ राम्रो रमाइलो ल्याउने नै छु, हजुर हेर्दै जानु होला। अनि साथीहरूलाई सबैलाई प्यारा प्यारा साथीहरूलाई बाई बाई।